नमस्कार साथीहरू, नेपाली टेक सपोर्टमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा हामी अपाचे RTR 200 BS6 को बारेमा रिभ्यू गर्न गइरहेको छौँ। यो चाहिँ ओनरसिप रिभ्यू पनि रहेको छ। हामीले बाइक चलाएको 3000 किलोमिटर पुगिसकेको छ र यति बेरसम्म हामीले चाहिँ के कस्तो राम्रो पक्षहरू भेट्यौँ र साथसाथै यसमा नराम्रो पक्षहरू के कस्तो रहेको छन्, यो सबै कुरा यो भिडियोमा बताउने नै छु। र साथसाथै अहिले 2022 मोडल आइसकेको छ। 22 मोडल र यो मोडलमा के के भिन्नता रहेको छ, यो पनि म तपाईँहरूलाई बताउने नै छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, सम्पूर्ण प्रश्नहरूको उत्तर दिने नै छु। ल त साथीहरू, सुरु गरौँ है त। हामीले चाहिँ यो बाइकको अब रिभ्यू गर्दा चाहिँ पार्ट पार्टमा गर्ने सोच गरिरहेको छौँ। सुरु गरौँ साथीहरू यसको फिचरहरूबाट। यसमा चाहिँ स्मार्ट कनेक्ट टेक्नोलोजी दिएको छ, जसले गर्दा तपाईँहरूले चाहिँ ब्लुटुथ एनेबल नेभिगेसन फिचरहरू भेट्न सक्नुहुन्छ। त्यस्तै गरी अहिले चाहिँ यसमा राइडिङ मोड्सहरू पनि दिएको छ। रेन, अर्बन र स्पोर्ट मोड गरी तिनवटा राइडिङ मोड्स तपाईँले अपाचे RTR 200 BS6मा भेट्दै हुनुहुन्छ। त्यस्तै गरी यसको सस्पेन्सन पनि एडजस्टेबल रहेको छ। तपाईँहरूले चाहिँ सजिलै आफैले एडजस्ट गरेर चलाउन सक्नुहुन्छ। एलइडी एग्रेसिभ हेडलाइट तपाईँहरूले भेट्दै हुनुहुन्छ। यो डिआरएलहरू पनि नयाँ आएको छ र यसले गर्दा चाहिँ बाइकलाई अझै एग्रेसिभ देखाउने गर्दछ। अहिले नेपालमा एभाइलेबल कलर अप्सनको नि कुरा गरिहालौँ है त। नेपालमा अहिले पर्ल व्हाइट, ग्रस ब्ल्याक र म्याट ब्लू गरी तिनवटा कलर अप्सन एभाइलेबल छ। अपाचे RTR 200 BS6मा टिभीएसको शक्तिशाली SI 4 stroke 4 valve FI engine प्रयोग भएको हुन्छ, जसको इमिसन स्ट्यान्डर्ड BS6 हुने गर्दछ। यसको इन्जिन क्षमता 197.75 सिसीको हुने गर्दछ। ओइल कुलिङ सिस्टम यसमा प्रयोग भएको भेट्न सकिन्छ। यसमा चाहिँ तपाईँहरूले सेल्फ स्टार्ट मात्रै भेट्न सक्नुहुन्छ। यसमा प्रयोग भएको इन्जिनले अधिकतममा 20.82 पिएसको पावर तपाईँहरूलाई प्रदान गर्न सक्छ भने अधिकतम टर्क यो बाइकको 17.25 न्युटन मिटर हुने गर्दछ। 5 स्पिड गियर बक्सका साथ आउने अपाचे RTR 200 BS6को टप स्पिड 125 किलोमिटर पर आवरसम्म हुन सक्छ है त। यसको पेट्रोल सञ्चय गर्ने क्षमता 12 लिटरको हुने गर्दछ। यसले माइलेज भने 35देखि 40 किलोमिटर पर लिटरसम्म दिन सक्छ। त्यस्तै गरी साथीहरू, अब कुरा गरौँ यसको टायरको बारेमा। यो बाइकमा चाहिँ 17 इन्चको रेडियल टायर प्रयोग भएको भेट्न सकिन्छ। दुईटै टायरहरू ट्युबलेस रहने गर्दछन्। ब्रेकिङको कुरा गर्नुपर्दा चाहिँ तपाईँले ड्युअल डिस्क भेट्न सक्नुहुन्छ। अगाडि चाहिँ तपाईँले सिङ्गल च्यानल एबिएस प्राप्त गर्दै हुनुहुन्छ। सस्पेन्सनको कुरा गर्नुपर्दा यसमा चाहिँ एडजस्टेबल टेलिस्कोपिक फर्क सस्पेन्सन हुने गर्दछ। रेयरमा भने तपाईँहरूले मोनोसक सस्पेन्सन भेट्दै हुनुहुन्छ। सिट हाइटको कुरा गर्नुपर्दा यो चाहिँ 800 मिलिमिटर रहेको छ। यदि तपाईँहरूको हाइट सानो छ अथवा नर्मल छ भने पनि तपाईँहरूले मजाले चलाउन सक्नुहुन्छ। यो बाइकको कर्ब वेट 152 केजीको हुने गर्दछ। अब साथीहरू, कुरा गरौँ यसको राम्रो पक्षहरू के के रहेको छन्। यसको लुक्स चाहिँ एकदमै राम्रो छ। एलइडी डिआरएल्सहरू यसमा रहेको छ। साथसाथै म्याट फिनिसमा यो बाइक आउने गर्दछ। अर्को भनेको चाहिँ यसमा टन्स अफ फिचरहरू लोडेड भएर आएको छ। तपाईँहरूले याद गर्न सक्नुहुन्छ होला, मैले सुरुमै भनेको थिएँ कि यसमा राइडिङ मोड्सहरू रहेको छ। साथसाथै यसमा ब्लुटुथ एनेबल नेभिगेसन सिस्टम अर्थात् स्मार्ट कनेक्ट टेक्नोलोजी पनि प्रयोग भएको भेट्न सकिन्छ। नेपालमा लगभग यो प्राइस रेन्जमा यो फिचरहरू चाहिँ तपाईँले अरू कुनै बाइकमा प्राप्त गर्नुहुन्न। यसको इन्जिन चाहिँ एकदमै रिफाइन रहेको छ अनि यसको प्राइस पनि सेटिस्फाइङ नै लाग्छ। नेपालमा यसको मूल्य 3,96,900 रुपियाँ पर्ने गर्दछ। यसमा चाहिँ फिचरहरू एकदम धेरै रहेको छ, त्यसैले गर्दा पनि यो प्राइस जस्टिफाइङ नै रहेको छ। अब यसको नराम्रो पक्षहरू पनि कुरा गरौँ है त। यदि तपाईँहरू थोरै हाइटी हुनुहुन्छ, 6 फुटभन्दा माथि तपाईँहरूको हाइट छ भने चाहिँ यो बाइकले तपाईँहरूलाई दुःख दिन सक्छ। 6 गियर यसमा छैन। यदि 6 गियर पनि भइदिएको भए यो बाइक अझै राम्रो हुन्थ्यो। अर्को भनेको चाहिँ यसमा अझै पनि तपाईँहरूले ओइल कुलिङ सिस्टम भेट्दै हुनुहुन्छ। यदि ओइल कुलिङको ठाउँमा लिक्विड कुलिङ सिस्टम भइदिएको भए यो चाहिँ अझै राम्रो हुन्थ्यो है त। अरू कुरा त सबै यसको राम्रो नै छ। बिल्ड क्वालिटी त टप नच नै भइहाल्यो र टिभीएसको पार्ट्सहरू पनि इजिली एभाइलेबल हुने गर्दछ। त्यसैले गर्दा अरू सबै कुरा यसको राम्रो नै। ल त साथीहरू, आजको भिडियोमा यति नै। आजको भिडियोमा हामीले अपाचे RTR 200 BS6को फुल डिटेल रिभ्यू तपाईँहरूलाई दिइसकेका छौँ। लाइक गर्न नबिर्सिनु होला र मेरो च्यानल नेपाली टेक सपोर्टलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।